बेरोजगार डाक्टर छन् भन्नुहुन्छ, बेरोजगार डाक्टर भर्ती गर्दै हुँदैन त्यहाँ, किन सिन्डिकेट गरिदिने? करारमा लिएर भर्ना गरिदिने, सरकारी डाक्टर किन मात्र राख्नु, निजीले पनि करारमा भर्ना गर्नु मिल्छ। त्यो त प्रशासनले हेर्नुपर्छ नि। भाषण चाहिँ ठुल्ठुलो गर्ने, यो गर्यो त्यो गर्यो भने त गर्ने छैन। यो सरकारी हस्पिटल के भएको छ, राजनीति गरेर थलो भएको छ। पोलिटिकल नेताहरूले आफ्नो कार्यकर्ता भर्ती गरिदिने अनि आफ्नो अब पहुँचवालाले त जसरी उपचार गराइहाल्छ, फोन गराएर भयो नि, के गरेर भयो नि, के गरेर कहाँ गराइहाल्छ, तर गरिबले त आखिरी मर्ने नै हो। वीर हस्पिटल यस्तो ठाउँ हो, नेपालभरिको सबै ठाउँमा चारेर वीर हस्पिटल आउँछ। अब त्यहाँ गए केही राहत पाइन्छ कि, मेरो अन्तिम आश त्यही हो भनेर आउँछ बिरामी। तर त्यहाँ आउँदा के हुन्छ, पहिलो कुरा उसको रोग छिपिसकेको हुन्छ, दोस्रो कुरा त उसको आर्थिक सबै सिद्धिसकेको हुन्छ। वीर हस्पिटल गेटको इन्ट्री भित्र छिरेपछि 1000को उपचार इन्भेस्टिगेट गर्न सकेन, अब त्यसलाई उपचार कसरी गर्ने? सरकारले केही हेर्दैन, सरकारले हेर्छ ल 30% डिस्काउन्ट भनिदियो, 30% डिस्काउन्ट बाँकी 70 त तिर्नै पऱ्यो उसले, कहाँबाट ल्याउनु 70%? त्यतिले अल्झिन्छ बिरामी। नीति एउटा स्पष्ट हुनुपर्छ कि स्वास्थ्य चाहिँ जनताको फ्री, स्वास्थ्य फ्री गर्दा बित्तिकै के हुन्छ, मान्छे
छौँ कि अस्ति भर्खरै यहाँ चाबेलमा एउटा हस्पिटलमा हात दुख्यो भनेर बिरामी आएको अरे। त्यो बिरामी एक महिनापछि घाँटीको अपरेसन गरेर त्यो मान्छे मरेको भेटियो अरे। अब हामीले भगवान कसरी मान्ने डाक्टरलाई?
जान जान तपाईँको दाहिने खुट्टा चाहिँ दुखिया छ, मैले बायाँ खुट्टा काट्छु भने काट्दैन, त्यो मानवीय त्रुटि हुन्छ, त्यसलाई स्वीकार्न सक्नुपर्छ। प्रविधि छैन भने कसरी गुणस्तरीय सेवा पाइन्छ?
डक्टर देउता हो भने हामी त गइन्छ नि त। तर हजुरले भन्नु भने डक्टरको मात्रै हात छैन, यहाँ नर्सको छ, सबैको छ भन्छ। उहाँ अपरेसन गर्ने बेला सबैजना मिलेर गर्ने हो नि त। तर कसरी चाहिँ केयरलेस भयो त? डक्टरलाई मात्रै दोष दिएको होइन हामीले, तर मेन त त्यहाँ डक्टरै हो नि त हेर्ने त होइन।
डाक्टर चाहिँ लिडर हो उपचारको लागि, तर भगवान चाहिँ होइन है। भगवान चाहिँ नलिनु होला, मान्छे हो, पब्लिक हो, तपाईँ हामीकै दाजुभाइ दिदीबहिनी, तपाईँ हामीकै छोराछोरी नै हो। अलिकति एउटा मेडिकल नलेज भएर डाक्टर भएको, बाँकी पब्लिकै हो। घर गएको उही बच्चा बच्चीको बाबुआमा हो, त्यही आमाको छोरा हो, त्यो घर जाँदा उही आफ्नै छोरा हुन्छ। तर थोरै मेडिकल नलेज भएर थोरै डाक्टर भएको भगवान चाहिँ हुँदै होइन।
हामीले स्वास्थ्य सम्बन्धी मात्रै कुरा गर्छौँ र सरले पनि त्यही सम्बन्धी कुरा गर्नुहुनेछ। हस्, धन्यवाद। अब डाक्टर साहबलाई कन्टिन्यू गर्न म अनुरोध गर्दछु।
नेपालको स्वास्थ्य विगतभन्दा बिस्तारै बिस्तारै सुधारमा छ, किन हामीसँग प्रविधि र साधनहरूको कमी छ। सरकारले स्वास्थ्यलाई त्यति ध्यान दिएको छैन, बजेटको हिसाबले पनि त्यति ध्यान दिएको छैन। भाषण चाहिँ ठुल्ठुलो गर्छ, स्वास्थ्यमा यति लगानी गरिरहेको छ भन्छ। हस्पिटल गयो, एउटा हस्पिटल एउटा सरकारले एउटा इन्डियन गभर्मेन्टले बनाइदिएको वीर हस्पिटल आज 123, 26, 27 वर्ष भयो, त्यही पुरानो बिल्डिङमा चलिरहेको छ। भूकम्प आएर प्रविधिले रातो स्टिकर लगाइदियो, तैपनि पिल्लर गाडी चलाइरहेछ हामी। त्यो बिल्डिङलाई डिमोलाइज गरेर गराउनु भनेको अब के दुवाकोटमा एउटा डाँडो दिएको छ, 400 रुपियाँ डाँडो, त्यसलाई सम्म गरेर बनाऊ भन्छ। त्यो सेन्टर ठाउँमा भएको यहाँको जनता त्यहाँ दुवाकोट गएर सेवा लिन सक्छ कि रत्नबारको वीर हस्पिटल गएर सेवा लिन्छ? त्यो ठाउँको हिसाबले ठिक छ, त्यसलाई स्तरोन्नति गर्नु पर्यो, बिल्डिङ गराइनुहोस्। जस्तै अहिले त एउटा चाहिँ सर्जिकल बिल्डिङ बन्दैछ भटाकीतिर साइडमा, त्यो 7 तले बिल्डिङ सर्जिकल बिल्डिङ हो। त्यो बिल्डिङ सुरु भएपछि सर्जरीमा त राम्रो दखल हुनेछ, तर हामी चाहिँ त्यसको लागि चाहिँ प्रविधि र जनशक्ति उत्पादन गर्न सक्नुपर्छ। हामीसँग प्रविधिको कमी छ। एउटा सिटी स्क्यान मेसिन खरिद गर्दा 7 लाख, 7 करोडको मेसिन चाहिँ 17 लाख, 17 करोडमा आउँछ। बिचमा कति भ्रष्टाचार हुन्छ। त्यो मेसिन दिएको कम्पनीले 6 महिना हेरिन्छ, 6 महिनापछि हेरिदिन्न, त्यो एउटै पूर्जा बिग्रेपछि बनाइदिँदैन, तर अर्को खरिद गरेर टेन्डर हाल्न थाल्छ। त्यो मेसिन नभएपछि सेवा पाएन भने सेवाग्राही असन्तुष्ट छन्। प्रविधि छैन भने कसरी गुणस्तरीय सेवा पाइन्छ? अर्को जनशक्ति उत्पादन, जनशक्ति उत्पादन हामी चाहिँ अलि ल्यागिङ छौँ, किन हामीसँग त्यो लेभलको एजुकेसन भइसकेको छैन, त्यो लेभलको हामीसँग एक्सपोजर भइसकेको छैन। हामी बिस्तारै त्यसलाई बढाउँदैछौँ। हामीसँग पोस्ट ग्रेजुएट इन्स्टिट्युटहरू खोल्दैछन्, अहिले ठाउँ ठाउँमा भइरहेछन्। वीर हस्पिटल पनि हामी पोस्ट ग्रेजुएट इन्स्टिट्युट खोलिरहेको छौँ। नेपालमा अहिले सबभन्दा बढी पोस्ट ग्रेजुएट डाक्टर जस्तै एमडी एमएसको लेभलको चाहिँ डाक्टर उत्पादन गर्ने संस्था वीर हस्पिटल भइरहेछ। जस्तै नेपालभरि डाक्टर पुऱ्याइरहेछ अहिले पोस्ट ग्रेजुएट। अहिले कर्णालीमा जानु, कर्णालीमा पोस्ट ग्रेजुएट डाक्टर भेट्नुहुन्छ, महाकालीमा जानु त्यहाँ डाक्टर, किनभने अहिले उत्पादन गरिरहेछ, हामीले त्यसलाई ट्रेनिङ गरिरहेछ। म पनि एउटा टिचर हुँ त्यहाँको, म चाहिँ फिजिसियन, म त एसोसिएट प्रोफेसर छु त्यहाँ। हामी चाहिँ त्यो लेभलको ट्रेनिङ दिइरहेको, त्यसले गर्दा अब बिस्तारै बिस्तारै हाम्रो स्वास्थ्यसँग सम्बन्धित जनशक्ति उत्पादन हुँदैछ। केही अब त्योभन्दा माथिल्लो लेभलको उपचार पढाइको लागि हामी विदेशतिर पठाउँदैछौँ। त्यसले गर्दा चाहिँ सर्टेन लेभलको गुणस्तर आउँदैछ। त्यसमा चाहिँ हामी धैर्य, किन यो त एउटा सिक्दै जाने कुरा हो, यो आजको आज हुनेवाला छैन। किनभने यसमा नलेजको कुरा छ, एक्सपोजरको कुरा छ, प्रविधिको कुरा छ, एउटा अठोटको कुरा छ, आँटको कुरा छ, धेरै कुराको सहयोग छ। त्यसमा पब्लिकको पनि सहयोग चाहिन्छ, गभर्मेन्टको ठुलो रोल छ यसमा। स्वास्थ्यमा बजेट 5-6% बजेट दिए कसरी पुग्छ? साँच्चीकै जनतालाई गुणस्तरीय सेवा दिनु छ भने प्रत्येक हस्पिटलमा बिरामी छिरेपछि आउट हुनेसम्म एक पैसा तिर्न नहुने गराउनुपर्छ सरकारले। अपरेसन होस्, उपचार होस्, कुनै टेस्ट होस्, त्यसले कुनै पनि चिज नतिर्ने भएपछि बल्ल मान्छेले कुनै चिज पाउँछ। वीर हस्पिटलमा महाकालीबाट, मेची महाकालीबाट बिरामी आउँछ, एम्बुलेन्सले लिन्छ। एउटा बिरामी अस्ति आएको थियो सुर्खेतबाट, 30,000 रुपियाँ एम्बुलेन्सलाई तिरेको छ। वीर हस्पिटल गेटमा इमर्जेन्सी भित्र छिर्यो, भित्र छिरेपछि उसले चाहिँ एउटा रगत 1,000 रुपियाँ रगत जाँदै पैसा छैन, बाटै सबै पैसा ट्रान्सफर लेखाइदिन्छ। अब त्यसको उपचार चाहिँ त्यहाँ भएको सबै हस्पिटल धाएर आयो। अब रोग चाहिँ झन् छिप्पिँदै गएको छ, पैसा छिटिँदै गएको छ, बिरामी सिरियस हुँदै गएको छ। अब उपचार अलिक उपल्लो लेभलको उपचार गर्दा पैसा छैन, सरकारले हेरिदिँदैन, कसलाई गुहार्ने? हामी त विभिन्न औषधि संस्थाहरूलाई गुहारेर, सञ्जीवनी संस्था एउटा संस्था छ उसलाई सुहारेर कस कसलाई भने ल यसलाई उपचार गर्ने भने उपचार गर्नु पर्छ। त्यसमा राज्यले हेर्नुपर्ने होइन। वीर हस्पिटल छिरेपछि सम्पूर्ण कुरा फ्री हुनुपर्छ। एउटा सिटी स्क्यान गर्दाखेरि अब हस्पिटलले ल 50% डिस्काउन्ट भनिदियो, 7,000 रुपियाँ लाग्छ, त्यसलाई 3,500 रुपियाँ तिर्नु पऱ्यो बिरामीले। त्यसमा औषधि एउटा कन्ट्रास्ट हाल्नुपर्छ, 2,000 किन्नुपर्छ, 5,000 खर्च भयो, 50% फ्री गरेर उसको लागि एक पैसा छैन त 50% के फ्री गर्ने? 100% फ्री गरिदिने नि। वीर हस्पिटल सरकारी हस्पिटल आइसक्यो बिरामीले किन पैसा तिर्ने? त्यसको लागि चाहिँ सरकार नीति गराउनु पऱ्यो। त्यो नीतिको कमसेकम वीर हस्पिटल छिरेको बिरामी त आउट हुने बेला कमसेकम त एउटा सुविधा पाएर जान्छ नि। भाषण चाहिँ ठुल्ठुलो गर्ने, यो गर्यो त्यो गर्यो भने त गर्ने छैन। यो सरकारी हस्पिटल के भएको छ? राजनीति गरेर थलो भएको छ। पोलिटिकल नेताहरूले आफ्नो कार्यकर्ता भर्ती गरिदिने अनि आफ्नो अब पहुँचवालाले त जसरी उपचार गराइहाल्छ, फोन गराएर भयो नि, के गरेर भयो नि, के गरेर कहाँ गराइहाल्छ, तर गरिबले त आखिरी मर्ने नै हो। तर त्यसको लागि के छ, वीर हस्पिटल अथवा कुनै पनि सरकारी हस्पिटलमा छिरिसकेपछि त्यो पछाडि एक पैसा पनि नतिर्ने नीति ल्याउनुपर्छ, तब मात्रै सेवा पाउँछ, सबैले बराबर पाउँछ। कोही क्याबिनमा बस्ने, कोही जेनरल बेडमा बस्ने होइन, सबै एउटै लेभलमा भेट्ने। जेनरल बेडलाई गराइदिनुहोस्, अपग्रेड गरिदिनुहोस्, जेनरल बेडमा भर्ना सबै भर्ना हुन्छ। त्यहाँ छिरेपछि एक पैसा उसको बिलै नहोस् न, त्यहाँ वीर हस्पिटल छिरेपछि बिल काट्नै नपर्ने बस। त्यसपछि डाक्टरले भनेको औषधि लेख्छ, उसले टाइममा उपचार पाउँछ। पैसाको अभावले मान्छे बिरामी उपचार गर्नु पाए मरेको छ, मेरो अगाडि बिरामी मरेको छ, कतिसम्म गर्यो, 10 दिन 15 दिन त सहयोग गर्ने, त्यसपछि त सहयोग गर्ने मान्छे पनि जान्छ, यसलाई हुँदैन कि हामी त जान्छौँ भन्न थाल्छ। तर त्यसलाई अप्टिमल लेभल बाँच्नुन्जेल त उपचार गर्नु पाउनु पऱ्यो हामीले। डाक्टरले त एउटा नलेज दिन्छ, सिस्टरले सेवा दिन्छ, औषधि त ल्याउनु पऱ्यो। अब अर्को कुरा के छ, म त वीर हस्पिटलका, मैले वीर हस्पिटल उदाहरण दिएको, वीर हस्पिटल यस्तो ठाउँ हो, नेपालभरिको सबै ठाउँमा चारेर वीर हस्पिटल आउँछ। अब त्यहाँ गए केही राहत पाइन्छ कि, मेरो अन्तिम आश त्यही हो भनेर आउँछ बिरामी। तर त्यहाँ आउँदा के हुन्छ, पहिलो कुरा उसको रोग छिपिसकेको हुन्छ, दोस्रो कुरा त उसको आर्थिक सबै सिद्धिसकेको हुन्छ, सबै बाहिर बाहिर सब सिद्धिहाल्छ। मैले उदाहरण दिएँ, सुर्खेतबाट काठमाडौँबाट एम्बुलेन्सले 30,000 रुपियाँ लिएको, 30,000। वीर हस्पिटल गेटको इन्ट्री भित्र छिरेपछि 1,000को उपचार इन्भेस्टिगेट गर्न सकेन। अब त्यसलाई उपचार कसरी गर्ने? सरकारले केही हेर्दैन, सरकारले हेर्छ ल 30% डिस्काउन्ट भनिदियो, 30% डिस्काउन्ट बाँकी 70 त तिर्नै पऱ्यो उसले, कहाँबाट ल्याउनु 70%? त्यतिले अल्झिन्छ बिरामी। त्यस कारण चाहिँ यो चाहिँ राष्ट्रिय स्तरको नीति एउटा स्पष्ट हुनुपर्छ कि स्वास्थ्य चाहिँ जनताको फ्री। स्वास्थ्य फ्री गर्दा बित्तिकै के हुन्छ मान्छेको एउटा कुरा के छ भने मान्छेले भ्रष्टाचार, एउटा सानो उदाहरण मैले आउट अफ क्वेसन, मान्छेले अलिकति पैसा जम्मा गर्न किन खोज्छ भने एउटा छोराछोरी पढाउन, एउटा स्वास्थ्यको लागि। अरूले त्यति मान्छे दुईवटा कुरा, एउटा बच्चा बच्चीलाई पढाउन फ्री छ, स्वास्थ्य तिम्रो फ्री भन्छ मान्छे त्यति ध्यान पनि दिँदैन जस्तो लाग्छ मलाई। किन त्यतिको लागि बुढेसकालमा बिरामी भन्छ उपचार गर्न चाहिने पैसा भन्न थाल्छ, किन त्यसको लागि त अलिकति जम्मा। स्वास्थ्य फ्री भइदियो, तपाईँलाई स्वास्थ्यलाई केही गर्नु नै छैन, बच्चा बच्ची पढाउन जति भयो नि पढाउनु फ्री छ, समान लेभलको शिक्षा पाउँछ भने मान्छेले त्यति धेरै भ्रष्टाचार ध्यान दिने जस्तो लाग्छ मलाई। त्यो चाहिँ सरकारले एउटा नीति ल्याउनु पर्ने छ नेपालमा। त्यो बजेट चाहिँ नेपालको बजेट चाहिँ स्वास्थ्यमा जम्मा 6-7% मात्रै छ। एउटा बङ्गलादेशको बजेट चाहिँ 12-13%, इन्डियाको बजेट हेर्ने झन्डै 20% छ त्यहाँको बजेट स्वास्थ्यमा। स्वास्थ्यमा लगानी गरेको छ, त्यस कारण चाहिँ मान्छे ग्रोइङ गरेको छ। एउटा बिरामी भर्ना हुँदाखेरि त्यसको परिवार सबै डामाडोल भएको छ, कुरुवा चाहियो, रगत लिन जानु पऱ्यो, औषधि लिनु पऱ्यो, बिरामी भयो भेट्न आउनु पऱ्यो, सबै चाहिँ रुमलिएको छ। कहिले कमाउने पैसा, कमाउने मान्छे जाहिर छोडेर बसिरहेको छ। त्यस कारण यो चाहिँ स्वास्थ्य राम्रोसँग सरकारले हेरिदियो भने मान्छेको क्रय शक्ति बढ्छ, वर्किङ क्यापासिटी बढ्छ, भ्रष्टाचार पनि कम गर्छ मान्छेले। उपचार सरकारले गर्छ किन कमाउनु पर्छ भन्न थाल्छ नि, एउटा चित्त बुझाउने ठाउँ हुन्छ। त्यो सरकारले एउटा नीति गराउनु छ। यो 5% 6% बजेट हामीले छाडिदिएछ भने हुनेवाला छैन। मेरो एउटा पिँढीलाई त्यो डायलिसिस सेवा फ्री दिएछ भन्छ, औषधि किन्नै परिरहेछ, यतातिर त्यो रगत किन्नै परिरहेछ, त्यो के फ्री भयो त? एउटा त्यो अल्झिने बाटो मात्रै भयो, आखिरी खर्च त भइरहेछ उसको। किडनी ट्रान्सप्लान्टलाई 1 लाख रुपियाँ सरकारले दिन्छ, किडनी ट्रान्सप्लान्ट पछाडि बिरामीले कम्तीमा महिनाको 30,000को औषधि खानुपर्छ, त्यो पैसा कहाँबाट आउँछ? त्यो उपचार गर्छ फ्री गरिदियोस् न, बाँच्नु बाँच्छ ऊ, सरकारले केही नगरे। त्यसो गरिदियो भने के हुन्छ भने मान्छेले।
पहिला त तपाईँहरूको कर्तव्य हो नि त त्यो बुझाउनु पर्ने होइन, किन नबुझाउनु भयो त? बुझाउन नचाहेको त होइन होला नि त फ्यामिलीले। मेरो क्वेसन यो मात्रै हो, अरू के पनि छैन।
एउटा तपाईँको क्वेसन चाहिँ डाक्टरलाई किन बुझाइँदैन र डाक्टरले किन बुझ्दैनन्?
हजुर, डक्टरले चाहिँ किन बुझाइँदैन उसको फ्यामिलीलाई? किनकि उसले त एउटा जुन बच्चाले या फ्यामिलीले जुन अब उसको बिरामी छ भनिन्छ नि त, उसले त्यही अनुसार लिएर गइन्छ नि त होइन। तर चाहिँ मान्छे मरिन्छ, किन मरिन्छ? डक्टर देउता हो भने हामी त गइन्छ नि त। तर हजुरले भन्नु भने डक्टरको मात्रै हात छैन, यहाँ नर्सको छ, सबैको छ भन्छ। उहाँ अपरेसन गर्ने बेला सबैजना मिलेर गर्ने हो नि त। तर कसरी चाहिँ केयरलेस भयो त? डक्टरलाई मात्रै दोष दिएको होइन हामीले, तर मेन त त्यहाँ डक्टरै हो नि त हेर्ने त होइन। तर किन मरिन्छ त मान्छे, के भएर मऱ्यो त? मेरो क्वेसन त्यो मात्रै हो, अरू के पनि छैन।
धन्यवाद, तपाईँले भनेको ठिक कुरा ठिकै छ। अब सर्टेन कुरा ल्यागिङ छ, मैले अघि नै भने डाक्टर मान्छे बोल्न अलिक कम बोल्छ, किन बोल्छ थाहा छैन, पढाइ नै त्यस्तो भइरहेछ कि। तर अहिले चाहिँ के भएको छ भने त्यो रियलाइज भएको छ। अहिले चाहिँ पाठ्यक्रममा चाहिँ काउन्सिलिङ भन्ने एउटा सब्जेक्ट आएको छ। यो किनभने कमजोरी भयो, डाक्टर चाहिँ बोल्नै जानेनन्, कम्युनिकेसनको प्रब्लम भयो, नेतागिरी गर्ने भए त बोल्थ्यो होला। त अब अहिलेको जेनेरेसन हेर्नुहोस्, नेपाली बोल्दै बोल्दैनन्, नेपाली लेख्न लायक क ख पनि लेख्दैनन्, समस्या छ। औषधि खाने अब इङ्ग्लिसमा त लेखेर भएन नि, यो चाहिँ खाना अगाडि खानु भनेर लेख्न सक्नु पऱ्यो। बिफोर मिल भने के बुझ्छ बिचरा गाउँको मान्छेले? त्यो कुराको हामीलाई ल्यागिङ भएर अहिलेको नयाँ पाठ्यक्रममा काउन्सिलिङ भन्ने एउटा चाहिँ परामर्श भन्ने एउटा चाहिँ कोर्स नै राखिदिएको छ। किनकि अब यो काउन्सिलिङ सब्जेक्ट चाहियो भनेर तपाईँले भनेको ठिक हो, हामी बुझाउन अलिक कम बुझाएका छौँ, तर यो बिस्तारै बिस्तारै यो नयाँ जेनेरेसन आएपछि हामीमा त्यो कमी भएको छ। हाम्रो मेडिकल एसोसिएसन, मेडिकल काउन्सिलले पनि डाक्टरमा काउन्सिलिङ कम भयो, बुझाउन सकेनन्, यो चाहिँ अपग्रेड गर्नुहोस् भनेर लाएर अहिले पाठ्यक्रममा लागेको छ। बिस्तारै बिस्तारै यो समस्या समाधान हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले भनेको कुरा ठिक हो, डाक्टर चाहिँ लिडर हो उपचारको लागि, तर भगवान् चाहिँ होइन है। भगवान् चाहिँ नलिनु होला, मान्छे हो, पब्लिक हो, तपाईँ हामीकै दाजुभाइ दिदीबहिनी, तपाईँ हामीकै छोराछोरी नै हो। त अलिकति एउटा मेडिकल नलेज भएर डाक्टर भएको, बाँकी पब्लिकै हो। घर गएको उही बच्चा बच्चीको बाबुआमा हो, त्यही आमाको छोरा हो, त्यो घर जाँदा उही आफ्नै छोरा हुन्छ। तर थोरै मेडिकल नलेज भएर थोरै डाक्टर भएको भगवान् चाहिँ हुँदै होइन, किनभने भगवान् भए त मिस्टेकै हुन्थेन नि, मान्छे भएर मिस्टेक भएको त हो नि। अर्को कुरा, दोस्रो कुरा, तेस्रो कुरा, मेडिकल सेक्टर मान्छे मर्ने भएको हुनाले यो घटना धेरै देखिएको छ। यस्ता विकृति अन्दरमै अरू पेसामा पनि छन्, नभएको होइनन्। जस्तै अहिले हामीले हेरौँ, एक महिनाभित्र 300 जना चाहिँ मान्छे गाडी एक्सिडेन्टमा मरे, तर एक महिनामा त एउटा बिरामी चाहिँ हस्पिटलमा मऱ्यो, त्यो चाहिँ हाइलाइट हुन्छ, किनभने अस्पतालमा बिरामी मऱ्यो भन्ने भन्छ। त्यो किन मेडिकल सेक्टरमा अलिकति बढी हाइलाइट देखिएको छ। मर्न त अब कालगतिले मरेको हुन्छ, त्यसमा चाहिँ डाक्टरको अब्जस लिएको हुनसक्छ। तर हामी भन्छौँ कि पेसाको हिसाबले हामीले कसम के खाएका छौँ, जाना जान मिस्टेक गर्ने छैनौँ। त अन्जाना मिस्टेक हुनलाई अब त्यसलाई हामी पनि क्षमा चाहन्छौँ, तपाईँले पनि त्यसमा चाहिँ सहयोग गर्नुपर्छ। तर इन्टेन्सन भन्छ, इन्टेन्सन अफ क्राइम चाहिँ गर्दैन कसैले पनि, त्यो कुरा त बुझ्नु छ, त्यो कुरा बुझ्नु पर्छ। तर त्यति मात्रै भएर अर्को चाहिँ के छ भने अब सेवा लिनु नै छ, डाक्टर काम डाक्टरले गर्छ, कन्डक्टर आएर गर्दैन। त्यस कारण यो पेसालाई चाहिँ धेरै निरुत्साहित गरे पनि हुँदैन। निरुत्साहित हुन पलायन गरेर जाँदैन डाक्टर, काठमाडौँ नेपाल छोडेर विदेश जाँदैन। अहिले नेपालीले त नेपाली उपचार गर्नु पऱ्यो, किन पेसा त चाहियो, डाक्टर त चाहियो, जसरी उपचार त गर्नु नै छ, हस्पिटल चाहियो। तर एउटा पेसालाई धेरै निरुत्साहित गराएको मान्छे पलायन हुनसक्छ। डाक्टर नपढ्नु, अमेरिकामा अहिले डाक्टर पढ्दैनन्, खैरेले डाक्टर पढ्दैन आजकल, बाहिर बाहिर हायर गर्छ उसले, संसारको सबै ठाउँमा राम्रो राम्रो डाक्टर हायर गर्छ उसले। किन अमेरिकाले पढ्दैन, किन दुःख गर्ने यस्तो? 17-18 वर्ष डाक्टर पढ्नु लाग्छ, जहिले पढ्ने बेला पनि दुःख, पढेपछि उपचार गर्दा झन् रिक्स। किन पढ्ने, खैरेले पढ्नै छोड्यो। सबै संसारमा अमेरिकाले वर्षमा 10,000 डाक्टर त हायर गर्छ। त त्यस्तो बिक्री चाहिँ जाउनु हुँदैन। पेसालाई सम्मान दिनुपर्छ, पेसा सम्मानित हुनुपर्छ, पेसामा गर्ने मान्छे सम्मानित हुनुपर्छ, आफ्नो पेसा निभाउनुपर्छ, एउटा अनुशासन सबै पेसामा चाहिन्छ। तर कुनै पनि पेसालाई निरुत्साहित, कुनै पनि पेसालाई टार्गेट चाहिँ गर्नु हुँदैन।
मैले एकछिन क्वेसनभन्दा पछाडि र अहिलेको एजुकेसनको बारेमा कुरा गरेँ। हामी नागरिक, मैले अस्ति एउटा भोगेँ डाक्टर साहबलाई, ठ्याक्क त्यस्तै भयो। प्लेनमा चढेको कोही पनि नेपाली थिएन, कोही पनि विदेशी थिएन, तर एयर होस्टेसले भट्टाभट इङ्ग्लिस बोलेन, हामीले केही पनि बुझेनौँ। नेपालका हस्पिटलमा पनि इङ्ग्लिस बोल्ने प्रचलन ज्यादा छ। पहिला त नेपाल सरकारलाई हामी आग्रह गर्छौँ, यो नेपाल भन्ने देश हो, हाम्रो भाषा विश्वको उत्कृष्ट भाषा छ, नेपालीमा डाक्टर पढाऊ, केही फरक पर्दैन। र अब दोस्रो क्वेसन सोध्नुहुन्छ, उहाँको नामसहित बोलिदिनु होला है कृपया।
ल डाक्टर साहबको अब यो अन्तिम क्वेसन रहनेछ। डाक्टर साहबले धेरै टाइम दिन सक्नुभयो, उहाँ क्वेसनिङका लागि आज बोलायौँ, हामी क्षमा प्रार्थी छौँ डाक्टर साहब, किनभने तपाईँको काम काम गर्ने उपचार गर्ने हो, तर सवाल जवाफ गराइरहेको छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। र लास्ट क्वेसन, अन्तिम क्वेसनको जवाफ नामसहित भन्नु होला है। हेलो, त्यसलाई अलिक बेस
हेलो, नमस्कार डाक्टर साहब, म अर्जुन प्रसाद अधिकारी, इभन टेक्निसियन हो चितवनबाट। डाक्टर साहबहरू, के छ भने एउटा यो भ्रष्टाचारकै कुरा गर्दा यो सबैजना मेडिकल ल्याबोरेटरीदेखि लिएर मिसिनरी चिज लिएर सबै कुरा लिएर यो नीतिगत भ्रष्टाचारी भइरहेको जस्तो लाग्छ डाक्टर साहबहरू है। जस्तै भनौँ न, ल्याबोरेटरीमा 40-60% चाहिँ भ्रष्टाचार भइरहेको हुन्छ क्या आन्तरिक कुराहरूमा। जस्तै एउटा ल्याब चेक गर्दाखेरि, एचआइभी चेक गर्दाखेरि हो, एचबिएसएसी चेक गर्दाखेरि होइन, यस्ता चेकहरू गर्दा, सुगरका चेकहरू चेक गर्दाखेरि नर्मल्ली सम्पूर्ण जनताहरूलाई थाहा नहुन सक्छ। यो चाहिँ भित्र इन्टरनल कुरा हो, मैले चाहिँ खुलाउँदैछु। इभन म पनि ल्याबोरेटरी पर्सन भएको हुनाले कुनै पनि एउटा ल्याब एचआइभीको किट तपाईँको चाहिँ कम्तीमा 45-50को आउँछ। यो त्यो ल्याबको चेक गर्दाखेरि तपाईँहरू आफै तिर्नुहुन्छ, 400-500को तिर्नुहुन्छ। त्यो पैसा रकम चाहिँ डाक्टर साहब र ल्याबोरेटरी मिलेर लिइरहेको हुन्छ कि त्यहाँको व्यवस्थापनले लिइरहेको हुन्छ? यो चाहिँ नीतिगत भ्रष्टाचारी भएको हुनाले चाहिँ भ्रष्टाचारी सम्बन्धीको कुरा गर्दैछु म।
अब ल्याबको बारेमा चाहिँ डाक्टरको त्यति ध्यान के त्यो प्याथोलोजीलाई थाहा होला। अब डाक्टर त एक त उपचार गर्ने हो, लेख्ने हो, रिपोर्ट हेर्ने हो। अब त्यसमा चाहिँ के छ भने, जस्तै मैले एउटा उदाहरण दिन्छु, एचआइभीको किट भन्नुभयो 45 रुपियाँ आउँछ, तर एचआइभी किटले मात्रै चाहिँ एचआइभी टेस्ट हुँदैन। त्यो किट ल्याएर मेसिनमा राख्नै पर्यो। मेसिन चाहिँ एउटा छुट्टै कस्ट किनेको हुन्छ, त्यो किटको एनालाइसिस गर्ने त्यो टेक्निकल मेन पावर हुन्छ, मेन पावर पनि त्यसमा कस्ट परेको हुन्छ। सबै हिसाब गर्दाखेरि 45 मात्रै हेरेर भएन। 45 रुपियाँ त किट ल्याएर त्यहाँ रगत हाल्यो त त्यसको रिपोर्ट आउने होइन, त्यो मेसिनमा राख्नु पऱ्यो, मेसिनको कस्ट छ, त्यो मेसिनको रिपोर्ट एनालाइसिस गर्नुमा चाहिँ त्यो दक्ष जनशक्तिको योगदान छ त्यसमा। त्यस पनि बिस्तारै बिस्तारै त्यो सबै जोड्दाखेरि अलिकति हाई हुन्छ। तर तपाईँले भने जस्तो सरकारी र प्राइभेटमा अलिकति कस्टको बढी फरक छ, किन त्यसमा त प्रतिफल लिन खोले हो प्राइभेट भनेको त। त्यही टेस्ट सरकारीमा त सस्तो छ, त्यही टेस्ट प्राइभेट गर्दा म स्वाभाविक हो, किनभने गभर्मेन्टमा स्कुलमा पढाउँदा कति सस्तो छ, प्राइभेटमा जाँदा महिना 10,000 रुपियाँ, 10,000 रुपियाँ ट्युसन फी तिरिरहेको छन्। त्यो प्राइभेट छ त प्राइभेटले त पैसा कमाउनु खोल्या त हो नि, सेवासहित पैसा कमाउनु खोल्या हो, त्यसमा उसले मार्जिन त स्वाभाविक राख्छ। तर त्यसमा चाहिँ अब ल्याबले पैसा बढायो भन्दैन, डाक्टरले कमिसन खायो भने त त्यो त एउटा के भयो, डाक्टरलाई तुच्छ आरोप लागेको जस्तो लाग्यो। त्यति साह्रो आरोप लाउँदै मैले अघि जोडेँ, यो बिस्तारै बिस्तारै पेसालाई दुरुत्साहित गर्नुभयो भने पछि यो पेसा त कन्टिन्यू गर्ने मान्छे नपाउन सक्छ, धेरै दुरुत्साहित गर्नु हुँदैन।
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। ध्रुव गैरे सरलाई एकछिन तालीले स्वागत गरौँ। हामी बिल्कुलै छलफलमा छौँ, हामी भाषणबाजीमा छैनौँ। अबको नेपालको पोलिसी डाक्टर साहबलाई एउटा आग्रह गर्न चाहन्छु, म इकोनोमिक्सको विद्यार्थी भएको हुनाले जम्मा 68 अर्ब रुपियाँ स्वास्थ्य क्षेत्रमा छुट्याएको छ त त्यो पैसा यदि बाँड्ने हो भने केही पनि उपचार हुँदैन। 68 अर्ब स्वास्थ्य क्षेत्रमा, तर एउटा नगरपालिकामा 15 अर्ब, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले 1 खर्ब 44 अर्ब खर्च गरेको छ। जबसम्म यो नीति हुन्छ तबसम्म यो देशको स्वास्थ्य संस्था सुधारिँदैन। म चाहिँ यसमा आशा राख्छु। तपाईँलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा आइदिनु भयो डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी फेरि जोड्नेछौँ। हस्, धन्यवाद।
हस्, सबैलाई धन्यवाद, सुनिदिनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। म कार्यव्यस्तताले गर्दा म अब बिदा हुन्छु तपाईँहरूसँग। धन्यवाद।
र अबका लागि हामी साहित्यकार रोहित भण्डारी तथा पत्रकार र हाम्रो
सक्दैनौँ। तपाईँका सिङ्गापुर र लन्डनमा भएका उपचारको बिल हामी खोज्दैनौँ। तपाईँले भर्खरै टिचिङ अस्पतालमा गर्नुभएको एक एक बिल हेर्नुहोस्, तपाईँको बिलको पेमेन्ट कति उठ्यो र सोच एकचोटि मनन गर्नुहोस् कि नेपाली जनताले यो बिल तिर्न सक्छन् कि सक्दैनन् भनेर सोच्न आग्रह गर्दै डाक्टर साहबलाई मेरो एउटा क्वेसन। डाक्टर साहब, नेपाली जनताको 3 करोड नेपाली जनताको सरकारले निःशुल्क स्वास्थ्य सेवा दिन सक्ने हैसियत नेपाल सरकारको छ कि छैन र नभएदेखि के कसो गर्दाखेरि सुधारको क्षेत्रहरू के के छन्? बरु मेरो एउटा अहिले आएको सोचाइ हो, जसरी हामी हरेक क्षेत्रमा कर तिर्छौँ, वार्षिक एउटा प्रति परिवारले यति चाहिँ स्वास्थ्य क्षेत्रमा सरकारलाई बुझाउने भन्ने हिसाबको एउटा योजना।
कुराहरू यो सरकारी नीति यो के के हुन् यिनी पार्टीकादेखि लिएर अन्तिमसम्म चाहिँ बुझ्दिनँ। मेरो नाम छविलाल भण्डारी, म गुल्मीको हो।
र म हजुरको प्राय अब भनौँ न एउटा गाउँमा लाटो त्यसो गाँडा तन्द्री प्राय बिरामीहरू हुँदाखेरि म भागादौडी गरिदिने भएको हुँदा उहाँहरूले धेरै सहयोग माग्ने हुँदा म हाम्रो टिचिङ मेरो पहिलो रोजाइ र वीर मेरो पहिलो रोजाइ हो। र म यसमा हजुरको लगभग 11 वर्षौँदेखि म दौडिरहेको छु। चाहे डाक्टर गोविन्द केसी हुनु जता कुरा गर्नुहोस्, चाहे हजुरले यहाँ जे भन्नुहोस्, तर मैले भोगेको कुरा वीरको मैले भर्खरको ताजा हो, 6 महिना भइरहेको छ। मैले धेरै कुरा नगरौँ, त्यहाँको वीरको एउटा दिन्छु। मैले मेरै परिवारलाई मैले त्यहाँ लिएर गएको थियो, अरू त के के भयो त्यो पछि ती अब सबै जनताले भोगेका कुरा हुन्। त्यहाँ गइसकेपछि म त्यहाँ गएर टिकट लिएर म सम्बन्धित डाक्टरसँग पुगेँ। सम्बन्धित डाक्टरसँग पुगिसकेपछि उहाँले 5.4 मात्रै थियो ब्लडको, त्यहाँभन्दा यो उहाँको एकदम लास्टै स्तर चाहिँ इमर्जेन्सी रहेछ, तपाईँले भर्खर ब्लड चढाउनुपर्छ भन्नु उहाँले भन्नुभयो। त्यो भनिसकेपछि मैले ठिक छ भनेर उहाँसँग सल्लाह लिएको अन्त्यमा के भन्नु, उहाँले सिधै कि यहाँ आज ठाउँ छैन, तपाईँले अन्यत्र लैजाउनुहोस् भन्नु। मैले अन्यत्र कहाँ लैजाउँ भने उहाँले कलङ्कीमा नेपाल यो नेसनल नेपाल के हस्पिटल रहेछ त्यहाँ, मलाई त्यहाँ जाने सल्लाह दिनुभयो। त्यस पश्चात उहाँले त्यो भनिसकेपछि होइन यहीँ मिलाउनु सर, यस्तो इमर्जेन्सी छ, ब्लड यति कमी छ, होइन त्यसको लागि मैले ब्लडको लागि कहाँ के गर्नुपर्छ म गर्छु भन्दा उहाँले होइन यहाँ ठाउँै छैन भन्नुभयो। त्यो भइसकेपछि म ले अलि मन चित्त बुझेन। अनि त्यसमा उहाँसँग म बहस गरेन, म केही बोलेँ त्यहाँ पुलिस प्रशासन आफ्नै कानुन लगाउने सबै ठाउँ कर्मचारीको अलिकता अहिले पनि नेपालमा हर क्षेत्रमा त्यस्तो छ। त्यस पश्चात म हजुरको प्रशासन क्षेत्रमा जान्छु भनेर म माथि गएँ, अफिस खुलिसकेको थिएन। अनि त्यसपछि लेखा सम्बन्धी एकजना सर हुनुहुँरहेछ, अनि उहाँसँग मैले त्यो दुखेसो पोखेँ। मैले यसरी उतनाबाट लिएको बिरामीलाई यहाँ आइसकेपछि म सरकारी उसमा आइसकेपछि उहाँले यस्तो भन्नुभयो, इमर्जेन्सी छ भन्नुभयो। त्यस पश्चात मैले उहाँलाई यो कुरा गर्दा ठाउँ छैन भन्ने कुरा गर्नुभयो। त्यस पश्चात मलाई अकमक परे, म के गर्ने यहाँ आइसकेको मान्छे, हामी आर्थिक कमजोर भएको मान्छे भनेर म त्यहाँ पुग्दा लेखाको सरले के भन्नुभयो, उहाँहरू आउनु भएको छैन, मैले भने नभन्नुहोस्, यदि तपाईँ यहाँ आइसकेपछि तपाईँ इमर्जेन्सीमा जानुहोस्, यहाँ औषधि हुनुपर्छ भन्नुभयो। त्यस पश्चात म तल इमर्जेन्सीमा पुगेँ। इमर्जेन्सीमा पुगेपछि हुनसक्छ मसँगै पनि एकजना बस्ने डक्टर हुनुहुन्थ्यो उहाँ इमर्जेन्सी, तर त्यो दिन उहाँ बिदामा हुनुहुन्थ्यो र उहाँले उहाँलाई फोन पनि गर्न अरू जस्तो सोर सोर लाउने काम पनि गरेँ। मैले त्यहाँ हेर्नु थिएँ, हामी जस्तो सचेत एउटा गाउँले भनौँ न एउटा लाटो गाँच्ने जस्तोलाई यस्तो आपत दिन्छन् भने, र त्यहाँ तल गइसकेपछि उहाँलाई मैले त्यो कुरा राखेँ, डक्टरले यसो भन्नुभयो तर अन्त पठाउनु भएको छ, म जाने अवस्था छैन, आर्थिक अवस्था छैन, मेरो यहीँ नै भर्ना गरिदिनु पर्यो अथवा इमर्जेन्सीमा राखेर यहीँ तपाईँले बेड होइन कि भुइँमा राखेर नि गरिदिनु पर्यो भन्दाखेरि अब त्यहाँ सेता कपडा लगाएका सबै हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, डक्टरले भनिसकेपछि उहाँको निगरानी हुनुपर्छ, यहाँ हुँदैन भन्नुभयो। हुँदैन भनिसकेपछि मैले कसरी हुँदैन, यत्रो इमर्जेन्सी छ भने डक्टरले पनि हुँदै हुन्न भन्नुभयो। त्यसपछि म अलिकति जिद गरेर त्यहाँ हाम्रो वीरेन्द्र जस्तै अलिकता आवाजलाई अलिकता म उफ्रन थालेँ, कराउन थालेँ। त्यस पश्चात एका डक्टर आउनुभयो, फेरि उहाँले मलाई थाम्नु हो तपाईँले भनेको सही हो, ल त्यस्तो छ भने यहाँ यस्तो छ भन्ने कुरा अनेक गर्नुभयो। त्यस पश्चात म फेरि पुनः उहाँ लिएर गएँ। अब मेरो भनाइ के भन्दाखेरि राज्यका हिजोदेखिका नीति कार्यक्रमहरू सही थिएनन् होला, त्यसलाई सुधार्ने गर्ने काममा तपाईँ कर्मचारीहरूले नै यस्ता गद्दारी काम त्यहाँ गरिसकेपछि हामी केवल सरकार तपाईँले सरकारलाई सहयोग गर्ने त्यही कर्मचारी हो कि नै, जनताको सेवा गर्ने त्यो कर्मचारी हो कि नै, सुझाव सल्लाह सरकारलाई दिने, जनतालाई राहत दिने बिचको मध्यस्थता उहाँहरू हो नि। उहाँ कर्मचारीले यस्तो किसिमको बदमासी फटाई नचाहिँदा लुट्ने काम जनतामाथि गरिसकेपछि हामीले डाक्टरलाई पहिला भगवान भने कसरी जाने? हामी टिचिङमा जान्छौँ, आज तपाईँ टिचिङमा देख्नुभयो होला, हामीले भिडियो एक्सरे गर्नको लागि 3 दिन 4 दिन टाइम दिनुपर्छ। आज बेरोजगार डाक्टरहरू कति छन्, त्यसको म्यानेजमेन्ट किन हुँदैन? अनसन गर्नुहुन्छ 1 करोड 50 लाख झार्नेमा डाक्टरहरू। हामी गरिब, अघि नै हजुरले भने जस्तै हामी 10,000 दिन नसक्ने अवस्था भएका छौँ। यसको सुधार हुनु पर्यो। कर्मचारी तन्त्रबाट सबभन्दा बढी बदमास नेपालमा भएको छ। आज सरकार जति कोसिस गर्छ हामी जान्छौँ मालपोतमा सुट्ट 50, हामी पनि आफै भ्रष्टाचारी छौँ। त्यसले गर्दाखेरि यो कर्मचारी तन्त्रबाट बढी भएको हो भन्ने मन लाग्छ। त्यसो भएर यो सरकारका कुरा भन्दा पनि त्यहाँबाट सचेत तपाईँहरू हुनुहुन्छ, सरकारसँग गर्ने तपाईँहरूले हामी जनताले बुझेका छैनौँ। त्यसो भएर जनतालाई हामीलाई उचालेर उफालेर भन्दा पनि हामी के भन्छौँ भने टिचिङको वीरको जिम्मेवारी तपाईँ डाक्टरहरूले सरकारसँग बसेर के कसरी जानुपर्छ जनताको हितमा, त्यो बसमा जानुहोस्। तपाईँहरूले त्यहाँ राजनीति गर्ने थलो नबनाइदिनुहोस् कसैले, हामी यही अनुरोध गर्दछौँ।
तपाईँले भनेको कुरामा केही कुरा सत होला, किनभने विकृति सबै ठाउँमा छ, अब हस्पिटलमा छैन मैले भन्दिनँ। तर त्यसमा तपाईँले भनेको एउटा कुरा चाहिँ मलाई के कुरा लाग्यो भने रगतको इमर्जेन्सी भएको हुनाले सम्बन्धित रगतको डाक्टरले हेर्नुपर्छ भनेर उहाँले जिम्मा लगाउनु होला, त्यो मैले त्यसरी बुझेँ। अर्को कुरा चाहिँ हामी चाहिँ के गर्छौँ भने रगतको बिरामी चाहिँ जहिले पनि आइसोलेट गर्छ, हामीले चाहिँ अरू बिरामीसँग सँगै घुलमिल गरेर राख्दैनौँ, किनभने उसलाई त अरूको रोग सर्ने हुनाले, किन टिबीको बिरामी त्यहाँ सँगै राखिदियो भने उसलाई टिबी सर्यो निको हुँदैन। त्यसरी उहाँले त्यसरी भन्नुभयो, त्यसलाई अन्यथा नलिनु होला। विकृति छ नभएको भने सबै ठाउँ विकृति छ, मैले अस्पताल अछुत भनेको छैन, तर उहाँले एउटा कुरा चाहिँ यो अल्ट्रासाउन्ड गरेर 3 दिन लाग्छ भने त्यो एउटा चाहिँ अब लोड त्यतिकै भयो, मेसिन त्यतिकै भयो, मान्छे कम भयो, किन त्यसले गर्दा चाहिँ समय लाग्ने स्वाभाविक हो, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। अब 4वटा मेसिन छ, 4वटा डाक्टर छ, बिरामी चाहिँ 300 जनासँग त भ्याउँदै भ्याउँदैन, त्यो त समय त दिनैपर्छ। तर अस्पतालमा बेड भएसम्म चाहिँ बिरामी बाहिर पठाउँदैन, कसैले पठाउँछ भने त्यो विकृति हो, त्यसलाई रोक्नै पर्छ। जस्तै अहिले भर्खर मलाई यहाँ फोन आइरहेछ, प्रसुति गृहमा एकजना चाहिँ एबोर्सन गरेर बिरामीलाई आइसियु बेड चाहियो भनेको छ, मैले त्यहाँ बेड मिलाउन कोसिस गरिरहेको छु, भोलि फोन आइरहेछ अहिले, मैले होल्ड गरिरहेको छु। त्यहाँ बेड खाली छैन, खाली भने दुईवटा कुरा, एउटा चाहिँ कि मर्नु पऱ्यो, कि चाहिँ राम्रो भएर जानु पऱ्यो, कि चाहिँ मलाई यहाँ उपचार मन परेन जान्छु भने जानु पऱ्यो, दुईवटा कारणमा तिनवटा कारणले खाली हुन्छ। अहिलेसम्म त्यहाँ खाली भएर मैले मलाई होल्ड गरिरहेको छु, अहिले फोन आइरहेछ। अब त्यो बिरामीले त्यसलाई ट्रान्सफर गर्नु छ मलाई त्यहाँ बेडसम्म, कसरी खाली गर्ने? त्यहाँ बेड छन् जम्मा चाहिँ हामीसँग आइसियुमा बेड छ 15वटा बेड छ, 15 बेड छ आइसियु। अहिले इमर्जेन्सी बिरामी छ 17जना बिरामी आइसियुमा राखेको बिरामी छन्, कहाँ एडजस्ट गर्ने त्यसलाई? तपाईँ त्यसमध्ये तपाईँ एकजना पर्नुहुन्छ, अब त्यो अब एकजना पर्दा उसलाई 100% हुन्छ।